नमस्ते, मेरो नाम डाक्टर दिपेश शाक्य। म निजामती कर्मचारी अस्पताल बानेश्वरमा कार्यरत छु विगत 14 वर्षदेखि र सिभिल सुमेरु सिटी हस्पिटल यो पुलचोकमा छ, त्यहाँ पनि काम गर्छु, दुई ठाउँमा काम गर्छु हैन। अनि म चाहिँ नाक कान घाँटी विशेषज्ञमा पनि अझै फर्दर स्पेसलाइजेसन चाहिँ कानको हो। कानको अपरेसन चाहिँ म धेरै गर्छु नाक र घाँटीमा पनि। अब यो नाक कान घाँटीको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ बिरामीलाई बुझाउँदाखेरि चाहिँ हाम्रो यो शरीरमा नाक कान र घाँटी मध्येमा कुन चाहिँ सबभन्दा इम्पोर्टेन्ट अङ्ग भनेर सोध्नुभयो भने सबभन्दा इम्पोर्टेन्ट अङ्ग चाहिँ नाक हुन्छ। किनभने नाक चाहिँ अनुहारको सबभन्दा बिचमा हुन्छ। त्यही भएर नाक बिरामी भयो भने त्यसले कान र घाँटी दुइटाले बिरामी गराउँछ। घाँटी बिरामी भयो भने कान बिरामी हुन्छ, तर कान मात्र बिरामी भयो भने नाक र घाँटी चाहिँ बिरामी हुँदैन। त्यसैले यो नाक कान घाँटीलाई एउटा परिवार जस्तो बनायो भने जेठो छोरा नाक भयो, कान्छो छोरा चाहिँ कान भयो क्या, बिच चाहिँ घाँटी भयो होइन। त्यो हिसाबले चाहिँ नाक चाहिँ सबभन्दा संवेदनशील अङ्ग हो त्यो तिनवटा मध्येमा। तर त्यो भन्दै गर्दाखेरि चाहिँ तपाईँलाई कानको आफ्नै एउटा काम हुन्छ, नाकको आफ्नै हुन्छ र घाँटीको आफ्नै हुन्छ होइन। यो अङ्ग चाहिँ हामीलाई बाँच्नलाई चाहिने अङ्ग हो भनेको अब यो भएन भने हाम्रो क्वालिटी अफ लाइफ चाहिँ राम्रो हुँदैन होइन। त्यसमध्येमा चाहिँ कानलाई हामीले किन कान चाहिन्छ त भन्दाखेरि चाहिँ एकअर्कासँग कुरा गर्नलाई, आफ्नो मनको कुरा अर्को मान्छेलाई भन्नलाई, सुन्नलाई, बुझ्नलाई, कम्युनिकेसन गर्नलाई चाहिँ कान चाहिन्छ। र कान नसुन्ने व्यक्ति जसलाई चाहिँ पछि गएर एकदम नसुन्ने भयो भने जुन बहिरोपन अपाङ्गता हुन्छ नि, अपाङ्गता अरू अपाङ्गता र कान नसुन्ने अपाङ्गताको एउटा भिन्नता के हुन्छ भने त्यो चाहिँ देखिँदैन, त्यो भनेको इन्भिजिबल डिसेबिलिटी भन्नाले कस्तो भन्दाखेरि चाहिँ तपाईँले एउटा बहिरो मान्छे मेचमा बसिरहेछ भने यो बहिरो हो कि यो अपाङ्ग हो कि थाहै हुँदैन क्या कुरा नगरिकन। त्यही भएर हामीले ए हट्नुहोस् न तपाईँ कहाँ बसिराख्नु भयो भने बिचराले कानै सुन्दैन होइन। सो यसलाई चाहिँ अदृश्यपन, नदेख्नेवाला अपाङ्गता भन्छ बहिरोपनलाई। त्यो भएको कारणले गर्दाखेरि पनि धेरै बहिरो भएका अपाङ्गहरूको चाहिँ साइकोलोजिकल्ली पनि एकदम धेरै उनीहरूलाई प्रब्लम भइरहेको हुन्छ क्या, मान्यता नपाएको हिसाबले पनि होइन। सो कान चाहिँ त्यो हिसाबले चाहिन्छ। अब नाक कान घाँटीमा नेपालको सन्दर्भमा कुरा गर्नुभयो भने तिनवटामा सबभन्दा धेरै केमा समस्या छ भन्दा कानैमा समस्या छ। हामीहरू देशभरिको स्वास्थ्य शिविरमा जान्छौँ होइन, नाक कान घाँटीको स्वास्थ्य शिविरमा गयौँ भने हामीले 1000जना बिरामी हेऱ्यो भने जहिले पनि 600-700जना 70% कानको मात्र बिरामी हुन्छ क्या। त्यो कानको बिरामीमा पनि एक नम्बर भनेकै जाली नभएको, जाली फुटेको, प्वाल परेको, कान पाकेको, हड्डी खिएको होइन, कानकोमा मासु पलाएको, त्यस्तो समस्याहरू हुन्छ। अब यही सन्दर्भमा कुरा आउँछ कि अब कानै किन समस्या भयो त होइन, नेपालमा नाकको घाँटीको समस्यामा कान किन यति धेरै समस्या भयो भन्दाखेरि चाहिँ कानको समस्या हुने मुख्य कारणहरू भनेकै एउटा त ल्याक अफ एजुकेसन भयो, धेरै स्वास्थ्य छैन, जनचेतना छैन, एजुकेसन छैन होइन। अनि यो कानको समस्या विदेशमा गयो भने कम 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 हुँदै जान्छ, जति गरिब मुलुक भयो त्यति चाहिँ कानको समस्या धेरै हुन्छ क्या। किन त्यस्तो हुन्छ त भन्दाखेरि चाहिँ एउटा त इकोनोमिक स्ट्याटस भनेको अब हाम्रो यो दैनिक यो हामीलाई चाहिने आर्थिक अवस्था कमजोरीले गर्दाखेरि पनि यसरी चाहिँ कानको समस्या हुन्छ। त्यसमा आर्थिक अवस्था र कानको समस्या कसरी लिङ्क हुन्छ भन्दाखेरि हाइजिन हुँदैन, राम्रो ठाउँ बस्ने ठाउँ हुँदैन होइन, त्यसले गर्दाखेरि पनि हुन्छ। त्यसमाथि पनि नेपालमा चाहिँ एउटा प्रथा छ जुन चाहिँ हामी वर्षौँदेखि भनेर आइरहेका छौँ होइन। नाक कान घाँटीको समाजको म अहिले महासचिव छु। त्यो हिसाबमा हामीले अस्ति पनि एउटा कार्यक्रम गरेर चाहिँ कानलाई चाहिँ कसरी हामीले सुरक्षा दिने, कानको नीतिलाई कसरी चेन्ज गर्ने भन्ने कुरामा छलफल गर्दाखेरि पनि एउटा मूल विषय भनेकै कानमा हाम्रो एकदम नराम्रो प्रथा छ, तेल हाल्ने प्रथा, त्यो पनि एउटा कारण हो कान पाक्ने भनेर भनिरहेका छौँ होइन। अब यो त एकदम पहिलोदेखि चलिआएको चलन हो, चेन्ज गर्नलाई त गाह्रो होला, तर अहिलेको नयाँ जेनेरेसनहरूले चाहिँ मेरो विचारमा पहिलाभन्दा धेरै बुझिरहेको छ कि कान किन तेल हाल्नु हुँदैन र पाक्छ भन्ने कुरामा होइन। अब यही सन्दर्भमा धेरैजनाले सोध्छन् कि कानमा तेल हालेर के बिग्रिन्छ र होइन, अब हाम्रो बाजेदेखि राखिरहेको यो यस्तो राम्रो चलन छ, सबैले राख्छ भनेर हामीले क्वेसन सोध्नुहुन्छ क्या। त्यसमा चाहिँ हामी के भन्छौँ भन्दा कानमा तेल हाल्दाखेरि कानको एउटा इन्भाइरोमेन्ट हुन्छ, सबै कुराको एउटा पिएच ब्यालेन्स र रेजोनेन्स भन्ने इन्भाइरोमेन्ट हुन्छ। त्यो पिएच ब्यालेन्स चाहिँ त्यसले चेन्ज गर्छ। हाम्रो नर्मली 7.24 भन्दा कम हुनुपर्छ कानमा तेल हालेपछि, त्यो चाहिँ बेसिक इन्भाइरोमेन्ट हुन्छ अनि त्यसमा ढुसी पलाउन थाल्छ क्या। यदि तपाईँ नर्मल छ, तपाईँको कानमा केही समस्या छैन भने तपाईँ तेल हाल्नुहोस् जे हाल्नुहोस् तपाईँलाई केही पनि हुँदैन। तर तपाईँको कानको अवस्था कस्तो छ त, भित्र समस्या छ कि छैन प्वाल परेको छ कि छैन त्यो त थाहा हुँदैन नि, किनभने कान त एउटा टनेल जस्तो भित्र भएको कारणले गर्दाखेरि हामीले तपाईँको यदि भाग्य फुटेको छ भने र कानमा समस्या छ भने तेल हाल्यो भने पाक्ने समस्या हुन्छ। त्यही भएर जेनरली नै हाल्नु हुँदैन होइन। एउटा सन्दर्भ एउटा लजिक त्यो भयो। सेकेन्ड चाहिँ कानमा तेल हाल्न मिल्ने भए त अब विदेशमा यत्रो साह्रो कम्पनी छ, चाइना छ, जापान छ, उनीहरूले त कानमा हाल्ने तेल भनेर बेचेर कति पैसा कमाइसकेका हुन्थ्यो होला। अहिले बजारमा कहीँ किन पाउँदैन। तेलै हाल्न मिल्ने भए त हाम्रो देश नेपाल मात्र एकदम बाठो हो त कानमा तेल हाल्नलाई गर्ने, अरू देश चाहिँ लाटो त होइन होला होइन, तर त्यो गर्नु हुँदैन। एउटा दुईवटा कुरा थियो। त्यसपछि अर्को एउटा नराम्रो बानी के छ भन्दाखेरि अगाडि जे छ त्यसैले कान कोट्याउने बानी हुन्छ नेपालीहरूको। कसैले त अब कान कोट्याउनलाई एउटा औजार जस्तै बनाएर राखेको हुन्छ, घाँटीमा झुन्डाइ पनि राखेको हुन्छ होइन। त्यही भएर कान कोट्याउने बानी, कानमा तेल हाल्ने बानी होइन, अनि राम्रोसँग हेरचाह नगर्ने बानीले गर्दाखेरि चाहिँ यो नेपालमा चाहिँ कान पाक्ने समस्या चाहिँ एकदम व्यापक छ। गाउँघरमा त एकदम एकदम धेरै व्यापक छ। अरू देशको तुलनामा नेपालमा कानको समस्या एकदमै हाई छ। यो चाहिँ एकदम यो अब के भन्ने, अब यो दुःखको कुरा भन्नुपर्छ यो चाहिँ होइन। अब अहिले धेरै विकसित भइरहेछ, अहिले ठाउँ पनि धेरै राम्रो भइरहेछ। अब जस्तो म पहिला 10 वर्ष अगाडि आएको सुदूरपश्चिम र अहिले नै कति फरक छ, ठाउँ नै कति डेभलप भइसक्यो। त्यही अनुसार चाहिँ यहाँको नलेज अनि बिहेभियर अनि त्यसपछि जनचेतना पनि राम्रो हुन्छ कि भन्ने मैले आशा गरेको छु होइन। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ पछि गएर कानको समस्या पनि त्यसै गर्दा कम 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 हुँदै जान्छ भन्ने मैले आशा गरेको छु। अब नाकको सन्दर्भमा चाहिँ नाकको समस्या भनेको चाहिँ अब मैले 2009-10 मा नाक कान घाँटी पढ्दै गर्दाखेरि चाहिँ धेरै जसो बिरामी कानको समस्या र नाकको समस्या एकदम कम थियो भने अबको 10-15 वर्षमा ठ्याक्कै डबल भएको छ अहिले चाहिँ। अहिले पहिलाभन्दा नाकको बिरामी आउनेहरू धेरै भएका छन्। त्यसमा पनि सबभन्दा धेरै भनेको नाकको एलर्जी, हाँच्यो आउने, सिँगान बग्ने, नाक बुझिने, सास फेर्नलाई गाह्रो हुने होइन, बास्ना नआउने, त्यो कुराहरू छन्। अब त्यो चाहिँ फेरि इन्डस्ट्रियलाइजेसनको प्रब्लम हो। भनेको मतलब जति देश विकसित हुँदै गयो त्यति चाहिँ नाकमा एलर्जी हुने, रुगा लाग्ने समस्याहरू चाहिँ हुन्छ। त्यसमा अब पोल्युसन पनि पर्छ होइन, त्यो कुराहरू भयो। अब घाँटीको कुरा गर्दाखेरि घाँटीमा के छ त धेरै समस्या भन्दाखेरि अब टन्सिल हुने, फ्यारेन्जाइटिस हुने होइन, टन्सिल पाक्ने, घाँटी दुख्ने, त्यो बाहेक चाहिँ अहिले अब घाँटीको क्यान्सर पनि छ धेरै हुने। त्यसमाथि पनि कुनै पनि व्यक्ति चुरोट खाने छ, 2 हप्ताभन्दा बेसी चाहिँ स्वर धोत्रो भइरहेको छ भने र 50 वर्ष नागिसकेको छ भने घाँटीमा चाहिँ एन्डोस्कोपी गरेर हेर्नै पर्छ क्या। त्यसमा चाहिँ क्यान्सर हुने चान्स चाहिँ धेरै हाई हुन्छ। अनि क्यान्सर हुने कारण के हो भनेर सोध्नुभयो भने त एक नम्बर कारण त सुर्ती नै हो। सुर्ती, अब चुरोट होइन, अनि रक्सी, अनि अरू त अब अकुपेसनल कुराहरू पनि हुन्छ, जस्तो पेन्टिङ गर्ने कामहरू, केमिकलमा काम गर्नेहरूलाई हुन्छ भने, तर हाम्रो देशको लागि त अझै पनि चुरोट, रक्सी, तम्बाकु, सुर्ती जन्ने कुराहरू नै छन् अझै पनि घाँटीको क्यान्सर हुने कुरामा। अब यो कानको सन्दर्भमा एउटा कुरा के राख्न चाहन्छु भने आजकल चाहिँ धेरैजनाहरू पहिला पहिला चाहिँ मान्छेहरूले कानको अपरेसन भन्ने बित्तिकै चाहिँ कान काटेर गर्नुपर्ने होइन, कानलाई चाहिँ पुरै निकालेर भित्र हड्डी खिएको निकाल्नुपर्ने भएको कारणले कतिजनाहरू चाहिँ कानको अपरेसन गर्न मान्दैनथे। तर अहिले चाहिँ चेन्ज भइसकेको छ। अहिले चाहिँ दूरबीन टेक्नोलोजीले कानको अपरेसन गर्ने भन्ने छ होइन। त्यो दूरबीन टेक्नोलोजीले चाहिँ हजुरको कानको जालीमा प्वाल पर्ने त 100% नै गर्न सकिन्छ, किनभने म आफै पनि गरिरहेको छु र सायद यो हड्डी खिएर कानको अपरेसन गर्ने त सायद नेपालमा म आफै पनि पहिलो डक्टर हो कि जस्तो लाग्छ मलाई चाहिँ रिसर्च पेपरको हिसाबले, किनभने अहिलेसम्म कसैले रिसर्च पेपर त पब्लिस गरेको छैन, तर मैले चाहिँ पब्लिस गरेको छु त्यो चाहिँ। सो हड्डी खिने पनि लगभग हामीले चाहिँ अहिले नकाटिकन दूरबीन टेक्नोलोजीले गर्न सकिन्छ। यो चाहिँ विश्वकै सबभन्दा लेटेस्ट टेक्नोलोजी हो। अनि अहिले चाहिँ स्टार्ट हुन थालेको छ त्यो गर्न पनि। र म आफैले पनि सिभिल हस्पिटल, सुमेर हस्पिटलमा चाहिँ थुप्रै लगभग 2000 जनाको चाहिँ मैले अपरेसन गरिसकेँ यो दूरबीन राखेर मात्रै। अनि त्यो पनि म भन्न चाहन्छु ताकि चाहिँ अब समस्या परेका व्यक्तिहरूले चाहिँ होइन त्यो सेवा चाहिँ लिन पाओस्, किनभने धेरैजनालाई त इन्फर्मेसनै हुँदैन क्या, के भइरहेछ कस्तो भइरहेछ भनेर होइन, अनि कस्तो कस्तो टेक्नोलोजी छ त्यो पनि थाहा हुँदैन। अनि अहिले यो सारथी हस्पिटलमा पनि अब मिल्यो भने त्यो टेक्नोलोजीले चाहिँ अपरेसन गर्ने कि भन्ने मैले आशा लिएको छु कि एउटा नयाँ कुरा हुनेछ यहाँ बस्ने जनताहरूको लागि पनि होइन। अब हालसालै म कालीकोटमा पनि गएँ शिविर गर्नलाई, त्यहाँ कालीकोटमा पनि हामीले स्वास्थ्य शिविरमै चाहिँ दूरबीन टेक्नोलोजीले चाहिँ अपरेसन गऱ्यौँ। त्यो पनि सायद यो जहाँसम्म लाग्छ यो नेपालको पहिलो प्रविधि हो होइन। अनि त्यो चाहिँ किन यस्तो यो गर्दा के फाइदा हुन्छ भन्ने कुराहरू पनि छन् होइन। अनि त्यसमा चाहिँ बिरामी छिटो ठिक हुने, चिर्न नपर्ने, घरमै बसेर बस्न नपर्ने, तुरन्तै घर जान पाउने, अनि आर्थिक भार पनि एकदम कम हुने हुन्छ। त्यही भएर चाहिँ अनि अहिले मैले चाहिँ अब आफ्नो नाक कान घाँटी समाजमा पनि थुप्रै डक्टरहरूलाई चाहिँ यो टेक्नोलोजी चाहिँ गर्नु तपाईँहरू अनि सिक्नु भनेर भनिरहेको छु। र म आफैले पनि मैले थुप्रै डक्टरहरूलाई पनि सिकाइसकेको छु कि यो अपरेसन गर्ने तरिकाहरू, यही कुराहरू छन्।
सुदूर।
कहाँबाट लिनुभयो डिग्री?
यो ट्रेनिङ चाहिँ मैले जापानबाट लिएको। यो अपरेसन गर्ने ट्रेनिङ चाहिँ सुरुमा म सिङ्गापुरमा गएँ, त्यसपछि जापान हङकङबाट चाहिँ ट्रेनिङ लिएको हो। एमबिबिएस भनौँ होइन, एमबिबिएस चाहिँ सेबु डक्टर्स युनिभर्सिटी फिलिपिन्सबाट गरेको, 2007मा म पास आउट भएको। त्यहाँ चाहिँ मैले सिल्भर मेडल पाएको थिएँ। अनि मैले ब्याचलर इन बायोलोजी पनि गरेको थिएँ त्योभन्दा अगाडि। त्यसमा चाहिँ म डिन लिस्टर भएको थिएँ। डिन लिस्टर भनेको पनि अब कलेज टपर जस्तै हो। त्यसपछि 9 महिना जति म पाटन हस्पिटलमा काम गरेँ आइसियुमा। त्यसपछि मेरो